नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जवाफदेहितामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग फरक फरक विषयमा छलफल गर्ने गरेका छौँ, कुराकानी गर्ने गरेका छौँ। आजको कार्यक्रममा अलि फरक क्षेत्र गायन र सङ्गीतसँग सम्बन्धित एकजना कलाकारलाई हामीले आमन्त्रण गरेका छौँ, जो लामो समयदेखि गायनमा सक्रिय हुनुहुन्छ, कलाकारितामा आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। महेन्द्र सेढाई, जसलाई हामी एउटा राम्रो गायकको रूपमा चिन्छौँ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ महेन्द्रजी।
नमस्कार।
कसरी यहाँ चाहिँ यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो?
यो कला भन्ने कुरा कस्तो हुँदो रहेछ भनेपछि आफ्नो पहिचान खोज्ने क्रममा विद्यालयदेखि एउटा म गुनगुनाउन थालेँ। यो माहौलले पनि, मेरो पारिवारिक माहौल जति बेला मेरो मामाको छोरा सङ्गीत क्षेत्रको एउटा लोक गायनतर्फ हुनुहुन्थ्यो, अनि उहाँले विद्यालयमा सिकाएको कार्यक्रम हेर्थेँ, अनि अरू दाजुहरूले अनि विद्यालयको अरू विद्यार्थीहरूले गाउने नाच्ने त्यो देखेर म गुनगुनाउँथेँ एक्लै। म कार्यक्रममा सहभागी नभए पनि गुनगुनाउँथेँ। अनि त्यसपछि पछि जाँदै गर्दाखेरि मलाई त्यसले मलाई प्रेरणा मिल्यो।
त्यो प्रेरणा प्राप्त भइसकेपछि त्यसबाट तपाईँलाई ऊर्जा मिलेर तपाईँ यो क्षेत्रमा आउनु, पारिवारिक माहौल
हजुर हजुर
तपाईँ अनुकूल थियो।
थियो
सुरु कसरी गर्नुभयो, कहाँ गाउनुभयो?
सुरु। त्यसपछि मैले जब मावि पढेँ, 9-10 कक्षामा पढ्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउने क्रममा अब हार्मोनियम अनि गिटार यो इन्स्ट्रुमेन्टको साथमा मैले गाएँ। त्यसपछि त मलाई साँच्चै लाग्यो अब सङ्गीत क्षेत्रमा केही गर्छु र सङ्गीतलाई माया गरेँ, अगाडि बढ्न थालेँ।
अब यो गीत सङ्गीतको कुरा गर्दा यो असाध्यै ठुलो बृहत विषय हो, एकदम फराकिलो छ। अझ तपाईँ एउटा गायक मात्र नभएर सङ्गीतकारको रूपमा पनि आफूलाई अगाडि लैजानु भएको छ। तपाईँ विभिन्न खालका बाजाहरू बजाउनुहुन्छ, यो दुइटै कुरालाई चाहिँ कसरी समायोजन गरिराख्नु भएको छ?
अब यसमा के छ भनेपछि म पछि पढ्नुको लागि काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि सङ्गीत सिक्ने मेरो एकदम ठुलो धोका थियो। अन्य ठाउँ, नेपालको अन्य ठाउँमा त्यो अहिले जस्तो सजिलो थिएन। काठमाडौँ गइसकेपछि मैले त्यस्तै साथीहरूसँग बस्ने व्यवस्था गरेँ। हाम्रो कोठामा साङ्गीतिक माहौल थियो, हार्मोनियम थियो।
सबै चाहिँ सङ्गीत सिक्नुहुन्थ्यो।
सबै हामी के गर्थ्यौँ भनेपछि त्यो हार्मोनियम बजाएर हामी गाउँथ्यौँ। र मलाई लाग्यो हार्मोनियमको सुरसँगै आफ्नो सुरलाई एकदम तिखार्दै अथवा म्याच गर्दै अगाडि बढ्न पर्छ। गायन राम्रो बनाउनुको लागि सुरको एकदमै नलेज हुनुपर्छ भन्ने लागेर हामी रुममा सरगमहरू गर्ने क्रममा बजाउँदै गइयो, पछि जानियो। विशेष गरी मैले भोकल सिकेँ इन्दिरा कलानिधि महाविद्यालय सङ्गीत महाविद्यालयमा। अनि त्यसपछि त्यो कुरा हामीले कला केन्द्रमा हेर्थ्यौँ, सरहरूले कुनै गीतहरू कसरी बजाउनुहुन्छ, त्यसलाई फेरि हामी रुममा आएर, मैले रुममा आएर फेरि त्यसलाई आफ्नो तरिकाले बजाउँथेँ। त्यस्तै गर्दा गर्दै र
के के बाजा बजाउनु आउँछ तपाईँलाई?
मेरो विशेष गरी भोकल हुनाले हार्मोनियम बजाउँछु, किबोर्ड।
हार्मोनियम बजाउनु, किबोर्ड।
हजुर,
अनि कति जति अब यो तपाईँ लामो समय भइसकेको छ यो गायनमा तपाईँ प्रवेश गरेको अथवा यो साधना गर्न थालेको?
म सुरु कस्तो भयो भनेपछि 59 सालमा म एसएलसी गरिसकेपछि काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि पहिलोचोटि मैले एउटा त्यस्तै खालको गीत गएको केही समय, केही महिनाभित्रमा एउटा गीत आफै रचना पनि गरेँ, कम्पोज गरेँ। त्यो लोक थियो, तर पनि मेरो आधुनिकतर्फ झुकाव हुनाले त्यो लोकगीतमा पनि कता कता आधुनिकको फिलिङ्सहरू पाइन्छ। त्यहाँबाट सुरुवात भएको एउटा औपचारिक रूपमा, अनौपचारिक रूपमा विद्यालय लेभलदेखि नै अगाडि बढे पनि औपचारिक रूपमा त्यहाँबाट सुरु भयो।
अहिलेसम्म चाहिँ कतिवटा गीत चाहिँ तपाईँले गाउनुभयो? अरूको गीत त धेरै गाउनुभयो होला, तपाईँको आफ्नो कतिवटा गीत छ?
म एउटा गीत गायक मात्र नभएर रचनाकार पनि हुँ।
आफै रच्नुहुन्छ?
हजुर, नेपाली साहित्यको एउटा स्टुडेन्ट हुनाले पनि मैले आफै गीतहरू लेखेँ र मेरो लगभग लगभग रेकर्डेड गीतहरू 2-3 दर्जन होला।
आफै तपाईँको रचना पनि आफ्नै छ,
हजुर, रचना, सङ्गीत अनि त्यसपछि हजुर भोकल दिएको गीतहरू चाहिँ अलिक केही कमी छ।
आवाज आफ्नै छ। तपाईँको एल्बम पनि तपाईँले निकाल्नुभयो,
पछि म नेपालगञ्ज फर्किसकेपछि फेरि यहाँबाट सोच भयो एउटा एल्बम त गर्नुपर्छ। त्यसलाई अडियो मात्र भयो, भिडियो भएन।
त्यो एल्बमको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँको एल्बममा कतिवटा गीत समावेश थिए, कस्ता खालका गीतहरू थिए?
त्यो एल्बम वास्तवमा 67 सालमा एउटा बनाउने भन्ने सोच बनाइसकेपछि मसँग केही सुरेन चन्द अनि अञ्जना दिदी, अञ्जना गुरुङ, उहाँ पनि त्यो एल्बममा समावेश हुनुहुन्छ। त्यति बेला पहिले मैले 62 सालमा रेडियो नेपालमा गरेको गीत नभुल्नु यो पल, अनि त्यही गीत नै टाइटल गीत बन्यो र त्यही गीतको उसबाट नै यो पल एल्बमको नाम रह्यो। र त्यसमा मैले सोचेँ माया प्रेम, अनि त्यसपछि गएर अलि लोकपप अनि देशभक्ति गीत, मैले पहिलोचोटि लेखेको गीत देशभक्ति गीत पनि त्यसमा त्यो एल्बममा समेटिएको छ। 8वटा गीत छन्।
त्यसमा चाहिँ 8वटा गीत चाहिँ समावेश छन्।
हजुर।
तपाईँको बढी झुकाव चाहिँ देशप्रेमसँग सम्बन्धित बढी छ?
एउटा व्यक्ति एउटा समय परिवेश अनुसार झुकाव हुँदो रहेछ। कहिले हुन त धेरै जसो गीत सङ्गीतहरू माया प्रेममा नै अगाडि छन् र म पनि माया प्रेमकै गीतहरू लेख्ने व्यक्ति हुँ। तर पनि त्यति बेला मैले देश सम्बन्धी पनि, देशभक्ति सम्बन्धी आफ्नो देश प्रेमलाई झल्काउँदै गीत पनि लेख्नुपर्छ भन्ने सोचेर मैले त्यो गीत लेखेँ। जो गीत
यो जुन तपाईँको जुन अडियो जुन निस्क्यो, त्यसको रेस्पोन्स चाहिँ कतिको आयो, कस्तो खालको फिडब्याक चाहिँ तपाईँले पाउनुभयो?
हजुर, हामीले त्यो गीत गऱ्यौँ, गरिसकेपछि त्यो हामी विन्ध्यवासिनी म्युजिक कम्पनीले बजारमा लियो। अनि म्युजिक नेपाल अन्तर्गत गएर तपाईँको सिआरबिटी पिआरबिटीको काम पनि भयो। तर त्यसलाई हामीले भिडियो नबनाएको हुनाले त्यति बेला सिआरबिटी र पिआरबिटी चल्थ्यो, त्यति हामी पपुलर हुन सकेनौँ अथवा त्यो त्यति गीतहरू चल्न सकेनौँ। तर पनि यो क्षेत्र जुन मेरो गृहनगर भनौँ नेपालगञ्ज, मध्यपश्चिमाञ्चलमा चाहिँ केही मात्रामा चले, बजे एफएमहरूबाट।
तपाईँ अब यो लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, विभिन्न खालका स्टेजहरूमा पनि पर्फर्म गरिसक्नु भएको छ, आफ्नो गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँको जुन खालको क्षमता छ नि, त्यो क्षमता चाहिँ तपाईँले देखाउन नसकेको अथवा तपाईँको क्षमतालाई यो समाजले चाहिँ पहिचान गर्न नसकेको के लाग्छ यहाँलाई?
यस्तो भयो नमस्कारजी, के भयो भनेपछि म काठमाडौँबाट नेपालगञ्ज ब्याक भएँ। ब्याक भइसकेपछि नेपालगञ्ज भनेपछि राजधानीभन्दा धेरै फरक, साङ्गीतिक माहौल त्यति छैन।
हो।
त्यसपछि तपाईँको के भयो भनेपछि म नेपालगञ्ज ब्याक भएँ र मेरो घरमा पारिवारिक अवस्था पनि त्यस्तै भयो। म फेरि काठमाडौँ गएर सङ्गीतमा केही गर्न सकिनँ। नसके पनि म नेपालगञ्ज फर्केपछि मैले के सोचेको थिएँ, नेपालगञ्जलाई पनि एउटा साङ्गीतिक माहौल बनाउँछु। अनि तपाईँको यहाँको केही स्थानीय कलाकारहरू, रवि फुयालहरू, उहाँहरूसँग भेट भयो। अनि जस्तै अशोक दाई एकजना उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्थ्यो, अशोक कर्मचारी, उहाँसँग भेट भयो।
अशोक कर्मचारी।
अनि म त्यसपछि उद्योग वाणिज्य सङ्घको गीतहरू गाएँ मैले, केही तिजको गीतहरू होइन, व्यापार मेलाको गीतहरू। अनि पछि मैले सोचेँ यसरी हुन्न, यहाँ पनि केही गर्नुपर्छ, साङ्गीतिक माहौल बनाउनुपर्छ भन्ने सोचेर पछि मैले मध्यपश्चिमाञ्चल एउटा सङ्गीतालय त्यो स्थापना गर्नुभएको थियो विष्णु साईहरूले, त्यहाँ म्युजिक टिचरको रूपमा काम गरेँ। र धेरै यहाँ आइडलहरू पनि खुले, गोल्डन आइडल, अनि त्यसपछि गएर विभिन्न आइडलहरू, नेपाल आइडल पनि अहिले खुलिरहेका छन्। अनि त्यसपछि ती आइडलहरूमा पनि विद्यार्थीहरू जाने, पठाउन सक्ने त्यस्तो खालको विद्यार्थीहरूको उत्पादन पनि गरेँ र प्रशिक्षणमा गोल्डन आइडल मैले सिकाएकै विद्यार्थी अधिराज्यमै कल्पना थापा, अहिले उनी त्यति बेला गोल्डन आइडल बनेर अहिले मुम्बईमा सङ्गीत सिक्दैछिन्।
तपाईँ प्रशिक्षणमा पनि लाग्नुभयो, सिकाउन पनि लाग्नुभयो।
अनि विद्यालय लेभलमा पनि मैले पहिला समावेशीबाट सुरु गरेँ, पछि जय बागेश्वरी, अहिले म सगरमाथा स्कुलको म्यानेजमेन्ट एडभाइजर प्लस सङ्गीत शिक्षक पनि छु। विद्यार्थीहरू पनि उत्पादन गरेँ सङ्गीतमा तपाईँको।
त्यसलाई सिकाउनु भयो।
हजुर। र रियल स्कुल अफ नेपालको काठमाडौँ नेपालै फर्स्ट पनि मैले सिकाएको विनम सुवेदी, त्यति बेला 11 वर्षको उमेरमा नेपाल फर्स्ट भएको थियो।
खुसी हुनुहुन्छ त महेन्द्रजी? तपाईँको यो जुन कन्ट्रिब्युसन छ नि समाजको लागि, गीत सङ्गीतमा जुन तपाईँहरूले चेलाचेलीहरू उत्पादन गरिराख्नु भएको छ, आफू पनि साधना गरिराख्नु भएको छ।
एकदम। हजुर हजुर,
तपाईँ आफ्नो कामप्रति, आफ्नो साधनाप्रति सन्तुष्ट हुनुहुन्छ?
एकदमै। केमा सन्तुष्ट छैन भनेपछि मैले केही गर्न सकिनँ त्यसमा चाहिँ अलि असन्तुष्ट छु, तर मैले सिकाएकोले केही गरेँ त्यसमा चाहिँ सन्तुष्ट छु।
भन्नाले तपाईँले आफ्नो धेरै एल्बमहरू निकाल्न सक्नु भएन, धेरै गीतहरूलाई बजारमा ल्याउन सक्नु भएन भन्ने कुरा?
हजुर, साङ्गीतिक क्षेत्रमा जति मैले गर्न पर्ने हो, म काठमाडौँबाट नेपालगञ्ज फर्केपछि त्यति गर्न सकिनँ, त्यसमा चाहिँ एकदमै दुःख लाग्दो रहेछ। कता कता
तपाईँ काठमाडौँमै भइदिएको भए तपाईँको स्थिति चाहिँ फरक हुन्थ्यो, किनभने मफसलमा हुँदाको पीडा चाहिँ फरक छ, त्यो महसुस तपाईँले गर्नुभएको छ।
एकदमै फरक छ एकदमै।
अब तपाईँ एउटा राम्रो गायकको छवि बनाउनु भएको छ।
हजुर,
पछिल्लो समयमा तपाईँको धेरै तर्फबाट तपाईँको डिमान्ड पनि भइरहेछ, तपाईँले गएर धेरै ठाउँमा गएर आफ्नो गीतहरू पनि प्रस्तुत गर्नुभएको छ।
हजुर, हजुर।
अब हाम्रो दर्शकहरूका लागि तपाईँको लोकप्रिय गीत, तपाईँको अझ भनौँ देशप्रति समर्पित गीत तपाईँले केही गुनगुनाइदिनुहोस् न।
यो बिहानीको झुल्का पर्छ, जुन मैले देश प्रेम, देशको भावनालाई यसमा समेट्न खोजेँ शब्दमा। यो गीत मैले धेरै स्टेजहरूमा पनि सुनाउने गरेको छु आज कार्यक्रममा पनि। बिहानीको झुल्का पर्छ मैदान र लेकमा, बिहानीको झुल्का पर्छ मैदान र लेकमा, माटो चुम्दै रमाउँछु आफ्नो प्यारो देशमा, आफ्नो प्यारो देशमा। बिहानीको झुल्का पर्छ मैदान र लेकमा, माछा पुच्छे पौडी खेल्छ फेवातालमा रमाई, नेपालीले गौरव गर्छन् सिर्जनाको कमाई, माछा पुच्छे पौडी खेल्छ फेवातालमा रमाई, नेपालीले गौरव गर्छन् सिर्जनाको कमाई, चाहनाका फुलहरू फुलाउन देशमा, कति राम्रो सजिएका आफ्नै भाषा भेषमा, आफ्नै भाषा भेषमा। बिहानीको झुल्का पर्छ मैदान र लेकमा।
धेरै धेरै धन्यवाद महेन्द्रजी, कति राम्रो गीत छ यो, मान्छेहरूलाई जराक जुरुक उठाउने खालको एउटा जागरणमूलक गीत पनि छ।
हजुर
यो गीतको अलिकति प्रसङ्ग बताइदिनुहोस् न, यो तपाईँले आफै लेख्नुभयो, कसरी लेख्नुभयो, कुन प्रसङ्गमा लेख्नुभयो?
हजुर, मलाई एउटा राष्ट्रिय देशभक्ति गीत बनाऊ भन्ने सोच हो। अनि त्यसपछि कोर्दै गएँ, अनि हाम्रो देश बिहानीको झुल्का एउटा हिमालको माथिबाट होस् अथवा पहाडको टाकुरबाट होस्, हामी 68% भूभाग त पहाडैले ढाकेको छ।
ढाकेको छ,
त्यहाँबाट जुन बिहानीको झुल्का मैदान र लेक, पहिला लेकमा देखिन्छ, बिस्तारै बिस्तारै त्यो झर्दै झर्दै मैदानमा आउँछ, त्यो फिलिङ्स मैले गरेँ।
मैदानमा आउँछ। हजुर।
अनि माटो चुम्दै रमाउँछु आफ्नो प्यारो देशमा। मैले त्यो टाकुरा, त्यो बिहानीको घामको झुल्कासँगै आफू दौडेको, त्यहाँको माटो समातेको, अनि त्यो माटो चुमेको, त्यो महसुस गरेर मैले लेखेँ। अनि तपाईँको अन्तरामा माछा पुच्छे पौडी खेल्छ फेवातालमा रमाई, पोखरालाई पनि जोडेँ।
पोखरालाई पनि जोड्नुभयो।
नेपालीले गौरव गर्छन् सिर्जनाको कमाई, नेपालीहरू बहादुर परिश्रमी भनेर विश्वविख्यात भएका छन्, त्यो कुरालाई। अनि हजुर, अनि चाहनाका फुलहरू फुलाउन देशमा कति राम्रो सजिएका आफ्नै भाषा भेषमा।
सिर्जनामा विश्वास गर्छन्।
नेपाली हामी चार जात 36 वर्ण भन्छौँ, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न धर्मावलम्बीहरूको आफ्नै पहिरनहरू छ होइन। त्यो कुराहरूलाई मैले शब्दमा उतार्न खोजेँ।
तपाईँलाई यो गीतबाट नै धेरै मान्छेले चिन्ने गरेका छन् अहिले, हिमालको झुल्का भन्ने जुन यो बिहानीको झुल्का भन्ने जुन गीत छ, यो गीतले तपाईँलाई चाहिँ कतिको फाइदा पुगेको छ?
हजुर, बिहानीको झुल्का। हजुर हजुर
तपाईँले त एउटा तपाईँ फिलिङ्समा गाउनुहुन्छ होइन, अनुभूतिमा डुबेर गाउनुहुन्छ, यसले चाहिँ तपाईँलाई कतिको फाइदा पुगेको छ?
हजुर हजुर।
कस्तो खालको पृष्ठपोषण चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ?
मैले सङ्गीतमा त्यति केही नेपालमा बसेर केही गर्न नसके पनि एकचोटि एल्बम निकालेर यस्तो गीतहरू गरेको व्यक्ति हो भनेर मलाई धेरैले चिन्नुभएको छ। मैले सुरुमा गीत गरिसकेपछि हाम्रो आदरणीय दाजु अथवा वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराललाई पनि मैले हेरफेरको लागि दिएको थिएँ। उहाँले पनि ओके गर्नुभएको थियो, राम्रो छ भन्नुभएको थियो। सायद यसलाई भिजुअल गरेर केही गर्न सकेको भए अझ केही हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यस्तो केही योजना छ तपाईँको?
अब मैले यो पुरानो गीतहरू 67 साल प्रविधि पनि अलिक केही पुरानो थियो।
यो तपाईँले जुन गाएको गीत छ यो त्यो एल्बममा समावेश छ?
हजुर, यो हजुर।
छ, समावेश छ। 8वटा गीत मध्येको एउटा गीत हो यो।
अनि त्यति बेलाको प्रविधि अलिकति तपाईँको मिक्सिङ त्यति चित्त बुझ्दो नभएको हुनाले भिजुअल गर्नबाट म पछि हटेँ र म केही समयमा गीत एल्बम गर्न नसके पनि एउटा दुइटा गीत भिजुअलसहित गर्ने प्लानमा छु।
अरू नभए पनि यो गीतको त गर्नै पर्यो, यो चाहिँ बढी बढी महत्त्वपूर्ण छ।
यो गीतलाई फेरि हजुर हजुर
तर यसको लागि अलिकति तपाईँको लगानी पनि अलि बढी जरुरी होला, किनभने तपाईँ पोखरा पनि पुग्नु पर्यो होइन, अब यो हिमाल मैदानदेखि लिएर सबै कुराहरू छ।
हजुर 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 देखाउनु पऱ्यो। हजुर, सोचमा छ।
त यो गर्ने सोचमा हुनुहुन्छ तपाईँ? अब तपाईँ पेसाले चाहिँ शिक्षण पेसामा संलग्न हुनुहुन्छ, दुई तिनवटा विद्यालयमा तपाईँ विभिन्न भूमिकामा तपाईँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ।
हजुर,
यो विद्यालयहरूमा चाहिँ यो साङ्गीतिक माहौल चाहिँ कस्तो छ? तपाईँ एज अ म्युजिक टिचरको रूपमा पनि काम गर्दै हुनुहुन्छ।
मैले हेर्नुहोस् अहिले म हाम्रो Sagarmatha English medium high school जुन नेपालगञ्जमा अहिले चर्चाको एउटा शिखरमा उचाइमा छ, त्यसमा म विगत 2 वर्षदेखि म्यानेजमेन्ट एडभाइजरको रूपमा काम गरिरहेको छु र त्यहाँ हाम्रो चेयरपर्सन कृष्ण जीसीज्यू हुनुहुन्छ। उहाँले चाहिँ विद्यार्थीहरू एउटा पढाइको अलावा एउटा अन्तर्क्रियात्मक सृजनात्मक क्रियाकलापमा संलग्न हुनुपर्छ, त्यस्तो माहौल बनाउनुहोस् भनेर एकदम फ्रिडम जति चिजहरू छ त्यसरी उहाँले एउटा हामीलाई जिम्मा दिनुभएको छ, मलाई जिम्मा सुम्पिदिनु भएको छ। र त्यहाँ कस्तो छ भनेपछि नर्सरीदेखि युकेजीसम्म ऱ्याम्सहरू बच्चाको क्षमता अनुसार सिकाउँछौँ र 1 to 3 सम्म हामीले कस्तो एउटा पिरियडै छ, 8वटा पिरियड मध्येमा एउटा पिरियड छ। अनि त्यसपछि 4 देखि 10 सम्म हामीले शुक्रबार र शनिबार सिङ्गिङको क्लास राखेका छौँ, हप्तामा 2 दिन। र डान्सको पनि त्यस्तै छ, अनि फुटबलको पनि त्यस्तै, त्यस्तो खालको वातावरण बनाएको छौँ।
जे होस्, तपाईँले एउटा आफ्नो आफू जहाँ कार्यरत हुनुहुन्छ त्यहाँको वातावरणको कुरा गर्नुभयो, तर तपाईँले योभन्दा पहिले पनि दुई तिनवटा स्कुलमा त तपाईँले काम गरिसक्नु भएको छ। सबै विद्यालयहरूमा भनौँ न त्यहाँ त विद्यार्थीहरू भने त भोलिको कर्णधार हो होइन, धेरै खालको प्रतिभा भएको विद्यार्थीहरू त्यहाँ हुन्छ, बालबालिकाहरू हुन्छ।
हजुर हजुर।
उनीहरूको भावनालाई कदर गर्ने, उनीहरूको मनोविज्ञान, बाल मनोविज्ञानलाई बुझ्ने खालको वातावरण तपाईँले विद्यालयहरूमा पाउनु भएको छ कि छैन?
अब कस्तो छ भनेपछि कतिपय विद्यालयहरू यो वार्षिक शुल्कहरू विभिन्न शीर्षकमा उठाए पनि
त्यो शीर्षकमध्ये यो पनि पर्छ एउटा, यो भनेर पनि लिइन्छ होइन?
पर्छ, लिए पनि कार्यान्वयन चाहिँ त्यति गरेको देख्दैन मैले। किन भनेपछि सबै ल एउटा विद्यालयमा 1000 जना स्टुडेन्ट छन्, 1000 जनाबाट वार्षिक शुल्क उठाइसकेपछि त्यसको इन्ट्रेस्ट होस् नहोस् त्यसलाई नलेज चाहिँ दिनुपर्छ। त्यो चाहिँ मेरो चाहना हो। होला गायनमा दक्ष नहोला, इन्स्ट्रुमेन्ट त बजाउन सिक्छ, कम्पोज गर्न सक्छ, गीत कम्पोज गर्न सक्छ, लेख्न सक्छ, अब नाच्न सक्छ, अथवा पढाइमा कमजोर विद्यार्थी रहेछ भने पनि गीत सङ्गीतबाट अलि अगाडि बढ्यो भनेपछि ओहो म पढाइ पनि राम्रो गर्नुपर्छ भनेर पढाइतिर पनि लाग्न सक्छ। त्यस्तो खालको हुनुपर्ने, तर त्यस्तो खालको माहौल धेरै विद्यालयहरूमा छैन। मैले योभन्दा अगाडि पनि 2वटा विद्यालयमा काम गरेँ। कार्यक्रमको अवधिमा दौडधुप हतार गरेर कार्यक्रमलाई सफल मात्र बनाइन्थ्यो, त्यसपछि केही पनि थिएन।
त्यसपछि चाहिँ केही पनि छैन।
यो गीत सङ्गीतलाई अलिकति समाजले अहिले पनि हुन त यो गीत सङ्गीत भने बढी यसको मुख्य यसको ध्येय भनेको मनोरञ्जन नै हो, तथापि मनोरञ्जनभित्र धेरै कुरा लुकेर रहेको छ। सँगसँगै समाजप्रति पनि यसले जवाबदेहिता प्रकट गर्ने काम पनि गर्छ। तपाईँको जुन अघि हामीले गीत सुन्यौँ, त्यस्ता थुप्रै गीतहरू छन् जो देशप्रति समर्पित छन्, विभिन्न विषयगत कुराहरूसँग समर्पित छन्।
हजुर हजुर,
तर समाजले हेर्ने दृष्टिकोण भनेको यो गीत सङ्गीतलाई खालि एउटा मनोरञ्जनको एउटा माध्यम मात्रै रूपमा जुन बुझिरहेको छ नि, तपाईँलाई के लाग्छ?
यस्तो छ, कस्तो छ भनेपछि हामी चाहिँ केही पछि छौँ। हाम्रो नजिकै छिमेकी राष्ट्र भारत, त्यहाँ राजनीति भन्दा पनि सङ्गीत कलाकारहरू धेरै माथि छन्, खेलाडीहरू धेरै माथि छन्।
त्यही खालको सम्मान छ।
त्यही खालको सम्मान छ, त्यही खालको उनीहरूको पहिचान छ। एउटा सामान्य व्यक्तिले पनि म यो क्षेत्रमा लागेँ भनेपछि म सफल हुन्छु, सम्पन्नशाली हुन्छु भन्ने सपना देखेर कुदेको छ। नेपालमा काठमाडौँको माहौलमा त गीत सङ्गीत धेरै अगाडि पुगेको छ। विद्यालयदेखि लिएर एउटा प्यारेन्ट्सहरूमा पनि, अभिभावकहरूले पनि गीत सङ्गीत मेरो छोरा पढाइमा बरु ठिकै होस्, अन्य क्रियाकलापमा एक्टिभ होस् भन्ने त्यस्तो चाहना काठमाडौँमा देखिएको छ। अब नेपालगञ्जको हकमा केही पछि छौँ हामी। पूर्वभन्दा मैले यो बुटोलदेखि अगाडिको क्षेत्रहरू जहाँ त्यहाँ सङ्गीतको एउटा माहौल छ, पोखरा, धरानहरू, पूर्वी भेगभन्दा हामी केही पछि छौँ। तर पनि नेपालगञ्जमा त्यो 2-4 वर्षमा त्यो माहौल चाहिँ भइसक्छ। यहाँ पनि धेरै विद्यालयहरूमा अब सङ्गीत राख्नुपर्छ,
त्यो खालको चाहिँ भावना विकास हुँदैछ।
धेरै विकास भइसकेको छ र हुँदै पनि छ। गीत सङ्गीत र नृत्य बिना पढाइ अधुरो अपुरो हुन्छ भन्ने एउटा जनचेतना यहाँको विद्यालयहरूमा पनि त्यो परिसकेको छ,
पहिलेको तुलनामा चाहिँ अब जे होस् परिवर्तन हुँदैछ।
हुँदैछ एकदमै।
हामी कार्यक्रम जवाफदेहितामा छौँ। आजको जवाफदेहितामा गायक महेन्द्र सेढाई हुनुहुन्छ। केही समय हामी विश्राम लिन्छौँ र फेरि हामी कार्यक्रममा उपस्थित हुनेछौँ।